नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हुने भनिएको पार्टी एकताको औपचारिक मिति तय हुन सकेको छैन। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भारत भ्रमण अगावै गर्ने भनिएको एकता तत्काल नहुने नेताहरूले बताउन थालेका छन्। चैत महिनामा एकता घोषणा गर्ने तयारी गरेका एमाले माओवादी केन्द्रबीच शक्ति बाँडफाँडको विषयलाई लिएर लम्बिएको खुलेको छ। एकताका विषयमा सबै सहमति जुटेको घोषणा गर्न मात्र बाँकी रहेको वाम गठबन्धनका नेताहरूले बताए पनि शक्ति बाँडफाँडका विषयमा ओली र माओवादीका अध्यक्ष प्रचण्डबीच कुरा मिल्न नसकेको एमालेका एक नेताले बताए। प्रचण्डले अखिल क्रान्तिकारीको गोप्य प्रशिक्षणमा बराबरी हैसियत नपाए पार्टी एकता नहुने अभिव्यक्ति दिए। प्रचण्डको सो अभिव्यक्तिले एमालेमा तरंग पैदा भयो। तत्काल ओलीले एमालेका शीर्ष नेताहरूलाई बालुवाटारमा भेला गरेर जनयुद्ध र 50-50 को अनुपातमा पार्टी एकता नहुने बताए। जनयुद्धलाई स्वीकार गरेर 50-50 को अनुपातमा पार्टी एकता हुन नसक्ने पक्षमा ओली छन्। ओलीकै आदेशमा जनयुद्ध, चुनाव चिन्ह र केन्द्रीय कमिटिको एकीकरणको मापदण्ड बिना नै प्रतिवेदन तयार पारेर पार्टी एकता संयोजन समितिलाई बुझाइएको छ। एमाले नेताका अनुसार संयोजन समितिमा रहेका नेताहरू ईश्वर पोखरेललाई ओली र रामबहादुर थापा बादललाई प्रचण्डले दबाब दिएकै कारण सहमति जुट्न नसकेको हो। एकता घोषणाको अन्तिम अवस्थामा प्रचण्डले 50-50 को स्वरूप फालेपछि ओली रुष्ट बनेको एमाले नेता बताए। उनका अनुसार ओली प्रचण्ड भेटमा समेत सो विषयमा छलफल भएको छ। भेटमा ओली जनयुद्ध स्वीकार गरेर 50-50 को अनुपातमा एकता हुन नसक्ने अडानमा देखिए भने प्रचण्ड दुवै शर्त छोड्न तयार देखिएनन्। यसले ओली प्रचण्ड बीचको सुमधुर सम्बन्ध समेत दरार ल्याउने आशंका दुवै दलका नेताहरूले गर्न थालेका छन्। दुवै नेताले आफ्नो अडान नछाड्दा पार्टी एकता नै पेचिलो बनेको छ। 50-50 को अनुपात एमाले अस्वीकार गरेपछि पछिल्लो समय माओवादी अध्यक्षले एकीकृत पार्टीमा केन्द्रीय कमिटिदेखि तल्लो तहसम्म दुई अध्यक्ष राख्न प्रस्ताव गरेको छ। एमाले दुई अध्यक्ष प्रणाली समेत स्वीकार्न तयार छैन। माओवादी केन्द्रका एक नेताका अनुसार 50-50 को अनुपातमा एकता नभए पार्टी एकतामा ब्याक हुन प्रचण्डलाई पार्टीबाटै कोही नेताले दबाब दिएका छन्। माओवादी नेताहरूले एकता सम्मानजनक हुनुपर्ने बताउँदै आएका छन्। अब पार्टी एकतालाई निष्कर्षमा पुर्याउने कि एमाले जनयुद्ध स्वीकार गरेर 50-50 हैसियतमा एकता गर्न तयार हुनुपर्छ कि माओवादी केन्द्रले जनयुद्ध छाडेर एमाले दिएको सिटमा चित्त बुझाउनुपर्छ। तर दुवै दल आफ्नो अडानबाट टसमस देखिएका छैन।